सानो नुहाउन भ्याइसकेको हो र?
हजुर।
छिटो गरेर नुहाउनु त, यहाँ एउटा कुरा हराइछ के। कमसे कम वरिपरि सिसी क्यामेरा भएको भए त अब यो
ए गहनाले खोज छिटो खोज आफै। ए मलाई टेन्सन नदिए बेकार।
टेन्सन दिएको होइन ल। मेरो सिक्री डोर खोजिदिनु छिटो। मेरो त्यहाँ सिक्री डोरी छ, नागेटो छ। के घोप्टो भएर बसिरहेको, छिटो उठेर खोज्नु क्या। मलाई आफ्नो यहाँ रुम के हाँस्नु भइसक्यो भनेको होइन।
ए हरायो भने तिम्रो जिम्मा हो कि मलाई के पनि नभन। मैले
मैले त हो के खुब
तिमीलाई राख्न दिएपछि त्यो कसले त मैले राखेको र
मैले यहाँ राखेको थिएँ कि छैन यहाँ खोज्नु।
चुप लागेको खोज कहीँ कतै होला, तिमी आफै होला राखेको, मलाई नभन। हावा कुरा गर्छ।
कस्तो सुतेर बसेको के, छिटो जेसुकै गर्नु। मलाई त कस्तो रुनु मन लागिसक्यो कि, छिटो खोज्नु भनेको।
हजुरले नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा रेशमाले युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहे। अनि आज चाहिँ म बुढालाई प्र्याङ्क गर्दैछु। के प्र्याङ्क भन्दा मेरो ब्याग हरायो, पैसा हरायो भनिदिन्छु। मैले चाहिँ ब्याग कहाँ राख्छु भन्दा म तपाईँहरूलाई देखाउँछु है। अनि त्यहाँ राख्दिनँ म, त्यहाँ राखेँ भने किनकि उसले यहीँ राखेको थियो भन्छु क्या मैले। अनि के भन्छ अरे म लुकाउँछु क्या, त्यहीँ राख्यो भने त अब देखिहाल्छ, म लुकाउँछु। त्यही भएर मैले ब्याग चाहिँ सधैँ यसमा राख्छु क्या, यसमा यो घरमा राख्छु, यसमा राख्छु, यसमा छ कि सबै थोक ब्यागहरू, यसमा छ कि सबै थोक रेशमको के भन्छ अरे यो पासपोर्ट पनि यहीँ छ, अनि यो चेकहरू पनि यहीँ छ, सबै यहीँ राख्छु क्या मैले, सबै यसमा राख्छु, पैसाहरू पनि यसमा राख्छु। अनि मैले चाहिँ मोबाइल कता राख्छु भन्दाखेरि यो चाहिँ म लुकाउँछु, चामलको बोरामा लुकाउँछ होला सायद। अनि म मोबाइल चाहिँ कहाँ राख्छु भन्दाखेरि यो पर्चामा राख्न पऱ्यो क्या। अब रेशम निस्किने बेला भइसक्यो, एकछिन ल, म एकछिन है दर्शकबिन, म यो लुकाउनु पऱ्यो नि। कसरी उ गर्छ भन्दाखेरि हामी हिजो के भन्छ अरे, हामी चाहिँ हिजो कोठा खोज्न गएको थियौँ नि त। अनि के भन्छ अरे, अनि यो कोठा अलि भनेको जस्तो पनि छैन, अनि अलि उ छ क्या, खुल्ला खुल्ला टाइपको छ। त्यही पनि यो ठाउँ भनेको धेरै त्यो ट्यापेहरू चोर लाग्छ अरे क्या यो ठाउँमा। अनि त्यही भएर मैले उसलाई प्र्याङ्क गरेको छु, सायद उसले पट्याउनु पनि सक्छ होला। हेर्दै गर्नुलाई प्र्याङ्क कस्तो हुन्छ। म मोबाइल चाहिँ लुकाउँछु, यसमा लुकाउँछु ल दर्शकबिन, एकछिन ल। दर्शकबिन मैले चाहिँ मोबाइल लुकाइसक्यो, रेशम अब निस्किने बेला भइसक्यो। रेशम चाहिँ बाथरुममा नुहाउँदैछ क्या, एकछिन ल। म यो सामान लुकाउनु पर्ने, मैले यो चाहिँ चामलको बोरामा लुकाउँछु ल दर्शकबिन, चामलको बोरामा। रेशम आइसक्यो, रेशम आइसक्यो,
बुढो नुहाउन भ्याइसकेको र? सानो नुहाउन भ्याइसकेको हो र?
हजुर।
आउने बेला भयो, आउने टक्क खुल्लाइराख्छु ल।
छिटो गरेर नुहाउनु त, यहाँ एउटा कुरा हराइछ के।
गरेर नआउनु कि हाम्रो ब्याग हराएछ।
के भनेको बुझेन।
छिटो गरेर नआउनु कि ब्याग हराएछ। यी ब्याग छैन क्या तपाईँको त्यो ऊ पैसा भएको ब्याग र के भन्छ अरे ऊ छैन क्या पासपोर्ट भएको। तपाईँ हिजो राति आउने बेलामा थिए कि थिएन ब्याग?
के
यो चाहिँ हिजो रे सामने टिप्स ल्याएको टिप्स, यो पैसा चाहिँ टिप्स हो, यो पैसा चाहिँ टिप्स हो, उसले त्यहाँ राखेको थियो।
छिटो निस्किनु न, खुब आनन्दले नुहाएर बाँच्नु के तपाईँ। कहाँ राखेछ खोज्दा नि पाउँदैन, कति ठाउँमा खोजिसकेँ मैले। छिटो निस्किनु न।
खुटल कुटल गर्छु।
ब्याग थियो थिएन रे?
हिजो तपाईँ आउने बेलामा ब्याग थियो कि थिएन कि त्यो घरमा?
के को ब्याग हो मलाई थाहा छैन।
थाहा छैन होइन कि त्यो पासपोर्ट र अनि पैसा भएको ब्याग के, मेरो त्यो सिक्रेट डोर भएको ब्याग।
डोरी भएको ब्याग?
सिक्रेटहरूमा के के राख्थे त तपाईँको पासपोर्टहरू, नागरिकताहरू? त्यो झोला खोयो कि त्यही झोलै छैन त।
आया
चिलाउनेमा त खोज्दा नि हैरान भइसक्यो। अब खुब
के भन्छ
छैन कि यी चोर लाग्यो होला नि। छैन।
त्यो झोला निकाल त, त्यो रातो
कुन झोला? आफू यहाँ चाहिँ यो ब्याग हराएर दिमाग खराब भयो तपाईँ झोला सोला खोजेर। छिटो
ल यता ल्याऊ।
छिटो छिटो लगाउनु, छिटो लगाउनु कि ब्याग खोज्नु हराएछ कि छैन छिटो। तपाईँ मैले झन् अस्तिदेखि यो झ्यालबाट निकाल्यो होला क्या
के
ब्याग र ऊ भएको के तपाईँको?
कस्तो ब्याग र ऊ हो र?
तपाईँको नागरिकता अनि ऊ भएको के पैसा छैन कि छैन घरमा त मैले खोजिसक्यो
त्यही थियो त है। के भन्छ यो मान्छे? त्यहीँ थियो त, त्यहीँ थियो त, किन हो र?
छैन के। छिटो
त्यो मसँग कुरा नगर त,
भएको भएको अलिअलि सम्पत्ति भएको पनि
के को सम्पत्ति हो र?
होइन, 2-3 हजार भए पनि कता पो हुन्छ त। छैन ल, त्यही थियो सबै तपाईँको नागरिकता, कस्तो इमर्जेन्सी ऊहरू तिनीहरूलाई पनि
त्यही थियो, त्यही थियो, त्यही होला।
छैन के। लु खोज्नु तपाईँले हिजो ल्याएको टिप्स मात्रै छ यहाँ त छैन।
आफूले कता राखे होला उतापट्टि हेर, उतापट्टि हेर त, उतापट्टि
हेर्नु खुब मैले उता जानु भन्न कोठा खोज्न अर्को ठाउँमा सार्ने बुढा भन्न नि मान्दैन। छैन यताबाट झन् कहाँ राख्ने, यहाँ त राखेकै छैन मैले।
के खर्च त्यो गफ लाउँछ फेरि नचाहिँदो।
गएको होइन कि साँच्चीकै हो,
त्यो के के थियो भने त
के पनि थिएन। छिटो त्यो लुगा लगाएर बस्ने छिटो छिटो नि।
खै त अस्ति ल्याएको पैसा खै त? खै अस्ति ल्याएको पैसा खै?
तैँले त्यही ब्यागमै थियो के। छिटो खोज्नु, मैले तपाईँलाई उ गर्नु भनेको न छैन।
के
यही घरमा हो मैले राखेको सबै, त्यही थियो ब्यागमै सबै थोक, नागरिकता, तपाईँको पासपोर्ट, अस्ति दाइले ल्याएको पासपोर्ट। छिटो छैन के अरे त्यही झ्यालबाट चोरेको होला कि। यहाँ मैले अस्तिदेखि कोठा सार्ने बुढा भन्न नि कति मान्दैन क्या तपाईँ। यहाँ त यो माला मात्रै हो, छैन यो त यो माला मात्रै, त्यो अर्कोमा झन् छैन।
गफ लाउँछ कि के भन्छ के भन्छ यो मान्छे?
गाफ लाउने होइन कि के आनन्द बसिरहेको छिटो खोज्नु भनेको रहेछ।
हिजो टिप्स राख्ने पैसा त्यहाँ पैसा राख्ने बेलामा थियो कि थिएन भन्दा?
याद गरेन के मैले त, मलाई त के थाहा।
त्यही हो, तपाईँले टिप्स ल्याएको पैसा मात्रै हो। छिटो के गर्ने त्यत्रो त्यहाँ के सानो भए पनि एउटा सिक्री डोर छ छिटो। चोर लाग्यो होला कि यो बाटो खाटेहरू मात्रै हिँड्छ। मैले अस्तिदेखि कोठा खोज्ने बुढा भनेको नि तपाईँ कति मान्दैन के अरे।
गफ लाउँछ यार यो मान्छेले।
हेर्नु नि त ल, तपाईँ हेर्नु नि त के को गाफ र साफ हो हेर्नु।
त्यो अर्को घरमा हेर न।
कुन घरमा हेर्नु तपाईँ आफू त्यहाँ छैन, मैले त देखेकै छैन। यही हो मैले सधैँ राख्ने, त्यो पायालो झोला नै छैन।
अनि को रातिमा बोलाउन आएको भनेको होइन?
बोलाउन आएको थियो कि को फुपू फुपू भन्नै आएको थियो, त्यो त छोरी मान्छे हो। यो सामान हराएको त दिउँसोमा होला नि। हामी हिजो तपाईँहरूमा कोठा खोज्ने जाने बेलामा स्योरै चोर लाग्यो होला कि। तपाईँ पो मैले अस्तिदेखि अर्को कोठामा सार्ने बुढा भन्नु भने कति मान्दैन। अब घर पनि यस्तो छ हाम्रो। यो चाबी लाउने बनाउन मिल्ने रहेछ त
कहाँ?
यस्तो घरमा।
यहाँहरूले कसले भने?
त्यो उसले भन्नु छिटो ला के गर्नु के बुढा। छ्या त्यो झन् तपाईँले अस्ति ल्याएको तलब पैसा पनि त्यही छ। मैले तपाईँको एटिएम कार्ड पनि त्यही छ।
त्यो कतै राख्यो होला, त्यति गफ लाउँछ।
राखेको छैन कि मैले कतै? हेर्नु न नपत्ते सबै जोडा जोडा। ए भगवान् छैन कि सबै सङ्लो आएछ के हो। मैले हिजो तपाईँलाई लिएर जाम भन्थ्यो नि, हराउँदैन हराउँदैन भन्छ। अब यति छ, त्यो एटिएम कार्ड पनि हरायो, ब्याङ्कको पैसा एटिएम होइन के तपाईँको सबै त्यो एटिएम पनि छैन, ऊ पनि छैन, नागरिकता पनि त्यही छ।
यतै होला के गफ लाउँछ।
मैले तपाईँको अस्ति अर्जुन दाइले के अरे तपाईँको पासपोर्ट पनि त्यही राखेको, अनि तपाईँको त्यो के हो बनाएको पनि त्यही छ सबै, मेरो नागरिकताहरू पनि त्यही छ। ए भगवान् मैले त घरमा त राखेको छैन के, त्यही हो राखेको। कसम के बुढो, म त कसम खान्छु खट्टा। मैले अस्तिदेखि कोठा नयाँ कोठा अर्को कोठा खोज्न जाऊँ सानो, यहाँ त ठिक छैन चोर लाग्छ भन्थ्यो नि, तपाईँ त पट्याउँदैन के अरे। त्यही अब सबै ऊ त्यही छ खुब। तपाईँको ब्याङ्क एकाउन्ट के अरे एटिएम पनि त्यही छ, पासपोर्ट पनि त्यही छ, सबै नागरिकता। छिटो के आन्नन ढुन्ड भएर बसिरह,
के गर्नु त मैले अब?
खोज्न पर्यो के, पुलिसलाई बोलाउन पर्यो, चौकीतिर जानु पर्यो।
खोज्नुहोस् खोज्नुहोस्।
घरमा छैन कि सानो के को तपाईँ, मैले लुकाउँदैन नि, कहाँ लुकाउँछु म, कहाँ झुट बोल्छ, म झुट बोल्नै जान्दिनँ मलाई छैन। मैले भन्थेँ नि तपाईँलाई अस्तिदेखि अर्को कोठा सार्ने सार्ने भन्दा कति मान्दैन। यो झ्यालबाट चोर लाग्यो स्योरै हो। अस्ति पनि त्यहाँ एकजना दाइको जुत्ता, उतापट्टि दाइको जुत्ता निकाल्यो भएन,
पनि गफ होइन कि के हो?
ए गा भएन के नपट्याएको खोज। अब जेसुकै गर्नु झन् त्यहाँ सबै छ मेरो नागरिकता पनि। अब सानो भए पनि तपाईँले अस्ति बनाइदिएको।
आफै कहाँ राख्यो होला त्यति गफ लाउँछ। हे झमार आउँछ।
ए बनाएर राखेको छैन के,
कहाँ को आउँछ त नि त्यत्तिकै? तिमी हुन्छ त 24 घन्टा यहाँ घर रुममै।
हामी हिजो तपाईँहरूमा कोठा खोज्न गएको होइन?
अनि के थियो त नि, केही भएको थिएन त यहाँ।
के थाहा अब त्यस्तो चाबी अरूहरू पनि हुनसक्छ, त्यही भएर त्यो लकवाला घरमा बस्नुपर्छ, लकवाला चाबी बोक्नु भन्दा।
यो पनि त लगायो भने त्यति राम्रो छ। कस्तो नचाहिँदो कुरो गर्छ। अर्काको कोठामा आएर कोही खोज्ने कहाँ राखेको त्यत्तिकै
मैले लुकाएको छैन, खोज्नु म खुब साँच्ची हो क्या, राखेको छैन के, नत्र पाइहाल्थ्यो त। यो घरमा त राख्ने, यो दुईटामा घरमा, तल घरमा मैले अरू कहाँ राख्छ र? त्यो झोलामा हेर्नु नपट्टि, त्यहाँ ब्यागमा हेर्नु खट्टा। मैले अस्तिदेखि कोठा खोज्नु सानो भने नि तपाईँलाई, हरायो अलिअलि भएको। त्यो एटिएम पनि त्यही छ सबै, न के अरे पासपोर्ट पनि त्यही छ।
ठिकै कहीँ राख्यो होला कि,
गा गा जेसुकै गर्नु मेरो बस्नु ल, लुगापट्टि खोज्नु राखेको छैन मैले त। बस्नु सधैँ यो चोर लाग्ने ठाउँमा बस्नु, म त बस्दिनँ अब। सबै भएको अलिअलि भएको छ ऊ पनि ऊ गरेको अरे। अब कोठा भाडा के पैसाले तिर्छ? तपाईँले ल्याएको त्यो तलब पैसा नि त्यही छ, मैले ब्याङ्कमा राख्ने भनेको नि तपाईँलाई। त्यो ब्याङ्क पनि अब एटिएम थाहा नम्बर थाहा पायो भने अब त अहिले भर्खरै जानुपर्छ ब्याङ्कमा, अब निकाल्छ मान्छेले पनि निकालिसक्यो हिजो नै, तर नम्बर लक थाहा नभएपछि त निकाल्दैन होला नि होइन त? त्यस्तो हुन्छ न? भनेको
कहाँ लुकाएर राखेको त भने त गफ नदिए मलाई।
ए भगवान्, मैले त लुकाएको छैन के सानो, म गफ त बोल्दिनँ नि। छिटो खोज्नु ल। खुब आनन्दले नुहाएर बसिरहेको थिएँ नि, हेर्नु पऱ्यो न, राति टिप्स ल्याउने बेलामा धेरै राख्नु पर्छ नि पैसा। के घोप्टो भएर बसिरहेको छिटो उठेर खोज्नु क्या, मलाई आफ्नो यहाँ रुम के हाँस्नु भइसक्यो।
तिमीले लुकाएको होला कि त्यो चोरेको त कसरी हुन्छ क्या यो?
त्यो झ्यालबाट निकाल्नु होला नि त।
आफूले मास्यो होला के अरे, के के गर्यो होला के अरे, अझै
ए भगवान्, लो पैसा त मास्ला, अनि त्यो नागरिकहरू कहाँ मलाई के थाहा?
कहाँ राख्यो भन त? तिमीले होइन उ गरेको,
तपाईँको एटिएम मैले निकाल्दा मलाई पासपोर्ट पनि थाहा छैन,
तिमीले सबै तिमीले तिम्रो हातमा छोडिदिएछु मैले।
मैले त छोडेको छैन। मलाई के पनि नभन्नु, मैले अस्तिदेखि तपाईँलाई अर्को कोठा खोज्नु भन्नु
कोठाको कुरा होइन क्या यहाँ, मैले तिमीलाई सबै हरेक सामानहरू तिम्रै हातमा छ।
थाहा छ। अस्ति त यही घरभित्रबाट जुत्ता लिएर आएको, यही बाटोमा त कस्तो कस्तो खाटेहरू हिँड्छ। मलाई केही पनि नभन्नु कि सानो, म त जान्दिनँ
त्यस्तो भन्नुहुन्न कि अरूलाई।
अरूलाई होइन। अस्ति खासी ल्याएर बेचेको हो होइन त्यहाँ,
हो होइन, त्यस्तो त भइरहेछ, जुत्ता पनि लगेको बस्दैन। तर
के थाहा ब्यागहरू पनि लान सक्छ नि।
दुईपट्टि हेर, त्यत्तिकै हावा कुरा गर्छ तिमी,
आउनु तपाईँ अघि हेरेको होइन, म त हेर्दिनँ, आउनु मैले आउनु क्या, सबै हेर्नु, खटर खुटर गर्नु के को भन्दा पनि पत्याउँदैन।
भित्र छ होला नि त।
अब आफ्नो यहाँ कस्तो भइसक्यो, रिस उठेको नि त। त्यो बहिनीसँग सोध्नु त, हिजो यहाँ कोही मान्छे आएको थियो कि भनेर। छिटो सोध्नु, छिटो, के टुवा परेर बसिरह, छिटो बुढो छिटो। म त मेरो सिक्री डोर जस्ताको तस्तै रहने।
तिमी आफू सोध, मैले होइन, तिमी अब तिमीले लगाएको मलाई नभन।
नि मलाई नभन होइन,
मैले त तिमीलाई जिम्मा लगाएको, मलाई नभन।
मैले तपाईँलाई अस्ति नै सानोमा कोठा सानो भनेर के भन्थ्यो, त्यो बहिनीसँग सोध्नु छिटो, हिजो कोही आएको थियो कि आएको थिएन।
तिमी आफै मैले तिमीलाई भनेको, म के भन्नु, मैले जे जे गर्नु छ गरिरहेको छु, मैले के के ल्याएर दिनु छ दिइरहेको छु।
म त के भन्दिनँ छिटो।
यो सबै के के हरायो भने तिम्रो जिम्मा, नभन।
म त
मैले तिमीलाई राख्न पठाउने अनि तिमी चाहिँ त्यसो लापरवाही गर्ने हो।
मलाई नि किन भन्यो नि, यही त थियो नि। अनि कोठा खोज्न जाऊँ भन्यो, अनि गयो।
कुरा गर्नु
हावा खोज्नु आफै, म त खोज्दिनँ। अस्तिदेखि के हुन्छ त, ए बासे भइहाल्यो, कस्ता कस्ता मान्छेहरू कहाँ बस्नु बाहा भनेर मैले अलि भनेको जस्तो ठाउँमा बस्नु सानो भनेर ए ठिक छ त, यो भन्नु के भनेको जस्तो भने खुट यसो बाटोमा त्यो खाटेहरू हिँड्ने ठाउँमा बस्छ।
त अरूलाई चाहिँ फाँसी पाती गर्नुहुन्न कि? खोल्याउँदै त म मिलाउँछु।
ए त्यो मिलाएर बस्ने होइन के?
खुरुक्क लाएर कोही कहाँ राखेको छ तिमीले? खुरुक्क लाएर तिमीले ढाँट्ने कुरा त्यो ढाँट्दैन कि मलाई।
म त खोज्दिनँ, यी मैले हो गएर खुब मैले ढाँटेकै छैन। म जेसुकै भन्नु,
मासु होला कतै के गरेर मासु होला अझै मलाई
म तपाईँसँग हिजो गएको होइन, तपाईँले हिजो गएको थियो मलाई तलब ल्याएर दिएको, अनि म त्यहाँदेखि गएको त कतै आफू यहाँ डाँट डुब्रो नि झन् छैन लु।
दाँत दुख्दा त मैले भनेको नि जमजम मान्दैन गएको पनि हो कि मान्दैन त के
मैले एकैचोटि त्यो त एकाउन्टमा हाल्नु भनेको एटिएम पनि छैन लु,
छ होला कि कतै होला खोज त।
छैन कि सानो। यो हिजो तपाईँले राति ल्याएको पैसा यो टिप्स हो,
ल यो ल ल ल
यो हिजो तपाईँले ल्याएको।
कपडा अलिक मिलाउनु जान्नुपर्छ क्या। ल मिलाएर राख अलिक कपडा
आफूलाई यहाँ के को टेन्सन भएको छिटो खोज्नु के,
खोज त, तिमीले खोज त, तिमीले कतै राख्यो होला, तिम्रो काम हो त्यो।
जेसुकै गर्नु म त खोज्दिनँ।
त्यो त सबै, त्यो सबै तिम्रो काम हो।
यी हो मेरो हो के, खुब छिटो छैन, मैले कता कता खोज्यो पाइनँ।
मैले कता कहाँ मैले राखेको पनि छैन, सबै तिम्रो हातमा राखेको मैले, तिमीले राखेको हो, कहाँ राखे पनि जे गरे पनि मलाई नभन, मलाई भन्ने होइन त्यस्तो कुरा।
अनि मैले तपाईँलाई आसिनदेखि कोठा सार्ने भनेको होइन,
भन्दा पनि तिमी आफै खोज कहाँ राखेको छ, के गरेको छ, कोसँग के गरेको छ मलाई थाहा छैन।
मलाई नि थाहा छैन, मलाई के थाहा।
मलाई त्यस्तो कुरा नगर मसँग।
छिटो
अस्तिदेखि मैले के भएको यो कपडा मलाई के पनि नभन, मलाई अस्ति भनेको होइन,
छिटो खोज्नु खुरुक्कै,
तिमीले खोज, खुरुक्क लगाएर खोज,
मुख मुखै लाएर बस्ने होइन कि खुरुक्कै खोज्नु।
खुरुक्क खोज कि तिमीले खोज कि मैले होइन खोज्नु, मलाई उ गरिरहेको छ।
म त खोज्दिनँ,
ल ल
खुब आनन्द जेसुकै गर्नु। यो चाहिँ तपाईँले हिजो ल्याएको, यसरी हिजो यसरी राख्ने बेलामा हेर्नु परेन।
तिमीले कहाँ राखिस् मलाई के थाहा के?
ए मैले त यही राख्थेँ त हो। जेसुकै गर्नु आफै आफू।
मलाई पो त्यत्तिकै यार
त्यो नानीसँग सोध्ने त कोही आएको थियो कि भने।
के सोध्ने बिचरा, आफै खोज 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 कतै राख्यो होला कतै।
म खोज्दिनँ, म त खोज्दिनँ ल बुढा। मैले तपाईँलाई कोठा सार्ने भन्दा त खुब बसिरहेको थिएँ त, त्यत्रो चोर लाग्ने बेलामा नि खुब बसिरहेको थियो त तपाईँ। म त यस्तो ठाउँमा त बस्ने होइन सानो, अलि बरु पैसा ऊ होस् भनेर भनेको होइन।
ए हरायो भने तिम्रो जिम्मा हो कि मलाई के पनि नभन। मैले होइन
मैले त हो के खुब।
तिमीलाई राख्न दिएपछि त्यो कसले त मैले राखेको र
अनि कहाँ राख्ने त मैले? यस्तो ठाउँमा राखेपछि कहाँ राख्ने त मैले? राखेको यही त हो नि, मैले यहाँ राखेको थिएँ कि छैन यहाँ खोज्दिनँ म त।
चुप लागेको खोज कहीँ कतै होला, तिमी आफै होला राखेको, मलाई नभन। हावा कुरा गर्छ
कस्तो सुतेर बसेको के छिटो जेसुकै गर्नु। मलाई त कस्तो रुनु मन लागिसक्यो, छिटो खोज्नु भनेको। मेरो सिगरेट डोर छिटो
आफै खोज कि आफै खोज, तिमी आफै होइन, तिमीले राखेको होइन मैले राखेको।
छिटो, त्यहाँ मेरो सानो भए पनि सिगरेट डोर छ, 20-25 हजार रहन्छ नि, धेरै नआयो छिटो खोज्नु। मलाई कस्तो रुनु मन, छिटो त्यहाँ मेरो नागरिकता पनि छ, के के छ, छिटो खोज्नु तपाईँ।
मेरो चाहिँ कहाँ गयो मेरो
अनि के आनन्दले बसिरहेको छ, हिँड्नु नि त पुलिस चौकीतिर।
पुलिस चौकीमा गएर भेट्छ यहाँ हराएको चिज।
त्यही भएर सिसी क्यामेरा भएको ठाउँमा बस्नुपर्छ, चोर लागे पनि।
नजाऊ नजाऊ कुरा नगर, अवगत भएर आऊ न आफै।
यस्तो ठाउँमा बसेर हुन्छ?
ठिकै
छिटो, मलाई त कस्तो भइसक्यो।
यहाँ पुरा डा होला के अरे, अब कहाँ राख्यो होला।
लुकाउँछ। हेर्नु नि सबै खोलेर हेर्नु कि छैन। हेर्नु त, यो तपाईँको कपडा हो, लुकाएन कि सानो मैले त।
यो टोपी त निकाल न, यो ओढेर हिँड्नु पऱ्यो घाममा।
ए तपाईँ टोपी के के खोजेर बाँच्नु क्या। छिट जाउँ पुलिस चौकीतिर। मैले अस्ति त्यो फाँसी लिएर आउने बेलामा यहाँ त चोर लाग्ने रहेछ सानो, यहाँ बाँच्ने होइन भन्दा त के पनि होइन, के पनि होइन, आफू सतर्क हुन पर्यो भने आफूको यसरी कोठा छोडेर हिँड्नुपर्छ कुनै कुनै बेला। अनि त्यस्तो झ्याल छ, यस्तो ढोका छ, यसो कमसेकम वारिपारि सिसी क्यामेरा भएको भए त अब
ए गफनाले खोइ छिटो खोज आफै। ए मलाई टेन्सन नदिए बेकार।
टेन्सन दिएको होइन ल। मेरो सिक्री डोर खोजिदिन्छु ल, मेरो त्यहाँ सिक्री डोर छ, नागरिक छ, तपाईँले ल्याएको तलब पनि त्यही छ, 9-10 हजार पैसा। खुब घोप्टो भएर बस्नु कि तपाईँ, खोज्दा नि पाउनु आफूलाई। छिट जान्नु त अनि पुलिस चौकीतिर। तपाईँ हिजो त्यो टिप्स राख्ने बेलामा थाहा पायो कि भएन?
गफ नजस्तो कहाँ राखिस् भन त। तिमीले मलाई ढाँट्यौ के? नत्र कहाँ ऊ हुन्छ भन त।
कस्तो भयो एकछिन, कस्तो भयो, कस्तो भयो, कस्तो भयो के?
बेकार के काम छ
मैले चाहिँ यहाँ लुकाएर राखेको चामलको फोन।
दिमाग खराब
कस्तो भयो एकछिन?
नचन्दा गरेर नबस के, अरू काम पाउँदैन।
खाना चाहिँ गरेको मैले तपाईँलाई प्र्याङ्क गरेको, प्र्याङ्क।
खुर्क राख त्यो उ गरेर समातेर नचन्, त्यो भिडियोमा त्यस्तो देखाउने हो।
तपाईँले मोबाइल
प्र्याङ्क गरेको अझै
तपाईँलाई एकछिन के के भयो कि भएन?
खुर्को तपाकेर लासा छैन के अरे।
मेरो सानोको पासपोर्ट हो क्या, 10 वर्ष विदेश बसेको।
त्यस्तो गर्नुहुन्न, त्यस्तो देखाउनुहुन्न।
के हुन्छ, ए के हुन्छ खै?
त्यस्तो काम गर्ने होइन कि यस्तो देखाउनुहुन्न भनेपछि आफै सोच्दैन हो। साथी बेला नि खाने पैसा कमाउवाला कुरो ल्याएर यताउति गरेर त्यसो गर्नुहुन्न के, भ्लगमा त्यस्तो देखाउनुहुन्न।
दर्शकबिन, आजको भ्लग तपाईँलाई आजको प्र्याङ्क भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ उसै प्रतिक्रिया दिनु होला। सम्झी रिसाउनेछ यो भिडियो हाल्छ हाल्दैन थाहा छैन, हाल्यो भने हाल्यो, हालेन भने ठिकै छ। अब सायद अब मेरो मोबाइल भएपछि चाहिँ म जस्तो भए पनि हाल्छु। रेशम चाहिँ अब यस्तो राख्दिनँ भनेको छ क्या।
त्यो कुरो होइन के, त्यस्तो पैसा कहाँ राखिएको छ, सामान कहाँ राखेको छ, त्यो चिज देखाउने भिडियोमा
के हुन्छ त, को आएर उ गर्छ त?
त्यो गर्नुहुन्न कहिले।
दर्शकबिन, मैले मोबाइल तपाईँहरूलाई अघि नै भनिसकेको, मैले झ्यालमा राखेको थियो।
इम्पोर्टेन्ट चिजहरू हुन्छ त्यहाँ त, पैसा कुराहरू
आजको प्र्याङ्क कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनु होला। रेशम चाहिँ रिसाउँदैछ के, एकछिन अब डर लाग्यो होला नि त, हो कि? डर लाग्यो कि लागेन भन्नु तपाईँको दर्शकबिनहरूलाई।
तिमीले नाटक चाहिँ प्रायः गरिराखेको हुन्छ अब, तर डर त लाग्ने, डराउनु पनि पर्छ, किनकि सामानहरू यस्तो देखाइराख्नु पनि हुँदैन। अब इम्पोर्टेन्ट सामानहरू छ त्यहाँ, पासपोर्ट, एउटा पासपोर्ट हराउनु कति ज्या हुन्छ, नागरिकता हराए कति ज्या हुन्छ, एटिएम हराए कति ज्या हुन्छ, चेकहरू छ, यताउति छ त्यहाँ, अरू सामानहरू पनि छन् त्यहाँ, त्यहाँ हरेक कुराहरू छ त्यहाँ।
ल
त्यो पैसा र सिक्री भन्ने कुरो, त्यो सुन धान भन्ने पैसा भन्ने कुरा होइन, त्यो त कमाउन धेरै गाह्रो हुन्छ, हो सही कुरा हो। तर त्यो हरायो भने त्यो अरू झन्झटिलो कामहरू कम झन्झट हुन्छ, अरू कामहरू अफिसियली कामहरू त्यहाँ सबै चिज छ त्यहाँ, त्यो पेपरहरू।
ल ल, त्यसो भए जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनु। यो भिडियो राख्छ राख्दैन भन्नु?
राख्ने भनेरै गरेको होला क्या तिमीले।
राखेन भने पनि सरी। कस्तो लाग्यो त? रुन मन लाग्यो?
एनिवे धेरै धेरै धन्यवाद तपाईँहरूलाई, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। मुनाको काम यस्तै उटपट्याङ गरिराखेको हुन्छ, मलाई तनाव दिइराखेको हुन्छ, यही नै है। हजुर सबैजनालाई thank you so much हेरिदिनु भयो। यदि सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। पहिलो जति अलिक भ्युज गइराखेको अवस्था छैन, पक्कै पनि अझै माया गरिदिनु होला भन्न चाहन्छु। सायद बिस्तारै बिस्तारै यही च्यानलबाट मैले लाइभ दोहोरी पनि ल्याउँछु होला सायद, त्यो सोच पनि गरिराखेको छु। केही कामहरू नमिलेको कारणले गर्दाखेरि अलिक ढिलो हुन गएको छ, त्यसप्रति म माफी चाहँदै अहिले भने म मेरो तर्फबाट बाई भन्न चाहन्छु। धेरैभन्दा धेरै सम्झना छ हजुरहरू सबैजनालाई।
ओके, बाई बाई। म चाहिँ बाई बाई भने मैले चाहिँ मोबाइल समात्छु। Bye bye.